अहिले हामी चोभार हिमाल सिमेन्ट कारखानाको पुरानो माइन सेक्टर खानी क्षेत्रमा छौँ र हामी यहाँ चोभारमा देखिरहेका छौँ धेरै मान्छेहरू आज शनिबार भएको कारणले पिकनिकको लागि आउनु भएको छ, रमाइलो गरिराख्नु भएको छ। यो चाहिँ गुरुङ समुदायको जस्तो देखिन आएको छ, किनभने यहाँ
सालैजो भएको होइन।
सालैजो भाका बजाइराखेको स्थिति थियो र केही सहभागीहरू गुरुङ ड्रेसमा हुनुहुन्छ। यसको सिधै पछाडिपट्टि हामीले देखिरहेका छौँ त्यो भक्तपुरको केही भागहरू देखिराखेको छ सबैभन्दा पछाडि। अनि त्यसपछि त्योभन्दा अगाडि तपाईँको यो ललितपुरका एकान्त कुना, अनि त्यसपछि भैँसेपाटी लगायतका क्षेत्रहरू हामी यहाँबाट देखिरहेका छौँ। यो ठ्याक्कै चोभारको गल्छीभन्दा अलिकति माथिल्लोपट्टिको क्षेत्र हो। आज चाहिँ धेरै मान्छेहरू यहाँ पिकनिकको रमझममा व्यस्त हुनुहुन्छ।
यता होइन, जुम ए जुम
त्यसै गरी हामी अब यता अर्को यतापट्टिको साइडमा यो चाहिँ हजुर भैँसेपाटी, यो चाहिँ ललितपुरको अहिले चाहिँ एकदमै भिआइपी मान्छेहरू बस्ने एरिया भनेर चर्चित छ र महँगो पनि त्यत्तिकै छ। त्यसै गरी यो ठ्याक्कै हामी चोभारको ठ्याक्कै गल्छीभन्दा माथितिर भएको कारणले हामी चोभारकै कर्नरमा छौँ। यो चाहिँ मञ्जुश्रीले खड्गले काटेर काठमाडौँ उपत्यकाको पानी बाहिर निकालेपछि चाहिँ यो काठमाडौँ उपत्यका बस्न लायक भयो भन्ने चाहिँ एउटा चाहिँ किंवदन्ती छ। र काठमाडौँ सबै पानी यही चोभारको गल्छी भएर बाहिर जाने गर्छ। यो चाहिँ दक्षिणकाली जाने बाटो, अनि किर्तिपुरको पछाडिपट्टिको क्षेत्र, अनि त्यसपछि यहाँ चिलहरू पनि त्यसै गरी उडिराखेको स्थिति छ। यो काठमाडौँमा चाहिँ एकदमै चराहरूको लागि अवस्था राम्रो छैन बस्ने, त्यसैले अहिले हामी अलिकति काठमाडौँमा अलिकति साइडमा भएकोले यहाँ चराहरू पनि त्यसै गरी उडिराखेको देख्न पाइन्छ। अनि यो क्षेत्र चाहिँ टौदहबाट एकदम नजिकै पर्ने भएकोले यता अन्य अन्य चराहरूको पनि उपयुक्त वासस्थान हो। टौदह काठमाडौँ उपत्यकाको आसपासको चरा हेर्नका लागि निकै महत्त्वपूर्ण ठाउँ मानिन्छ। त्यो एउटा पोखरी हो र त्यसको आसपासमा थुप्रै बिरुवा जङ्गलको छेउ भएको कारणले धेरै किसिमका चराहरू हेर्न सकिन्छ।
गल्छी र गल्छीमा पहिला के ढुङ्गा थियो के भन्ने होइन।
यो चाहिँ तपाईँको चुनढुङ्गाको खानी हो। यहाँ पहिला हिमाल सिमेन्ट कारखाना थियो। हिमाल सिमेन्ट कारखाना करिब 6-7 वर्ष अगाडि बन्द भएपछि अहिले यो चाहिँ त्यो पिकनिक स्पटको रूपमा त्यस्तै सामान्य उपयोगमा गइराखेको छ। यी तल जुन खाल्टाहरू देखिराखेका छन् यी सबै हिमाल सिमेन्ट कारखानाले लाइम स्टोन निकालेपछि बनेका हुन्। यो चाहिँ फिल्महरू सुटिङको लागि पनि एकदमै चर्चित ठाउँको रूपमा परिचित छ।
हामी यता यो साइडतिर हेरौँ होइन, तिर यहाँनिर मान्छेहरू।